बन्दै गरेको यो सिसाको गोलो घर अचम्मको गोलो घर छ, अनौठो गोलो घर छ र यसबारेमा धेरैलाई प्रश्न उठ्न सक्छ यो के हो भनेर। र यो संरचना बनेको छ यहाँ मुनि यो ढुङ्गा पनि निकै मजाको यहाँ पूर्वकै तिनजुरे अथवा लसुने क्षेत्रबाट ल्याइएको रहेछ। कस्तो लाग्यो
साँच्ची नै कस्तो राम्रो, साह्रै राम्रो।
है? राम्रो छ है?
यो त के गर्नु बनाएको यो?
15-20 जना त दैनिक।
छक्कै पर्छन् है।
हजुर। हजुर।
नेपालकै एउटा पहिलो गोलो घर धरानमा बन्यो।
हजुर। हजुर।
तपाईँहरू ड्युटी गर्दा पनि एक प्रकारले आनन्दै आउँछ है?
हजुर, आनन्दै आउँछ।
मान्छेहरू आउँछन्, सोध्छन्, हामी पनि सोध्छौँ होइन?
हजुर। हजुर।
अनि भनेपछि यसो भित्र बस्दा त भित्रबाट मान्छे चाहिँ बाहिर देखिने, तर बाहिरबाट भित्र नदेखिँदो रहेछ है मान्छे।
हजुर हजुर, बाहिरबाट देखिँदैन। तपाईँको अब फेरि यो लाइट बल्यो भने चाहिँ देखिन्छ।
हजुर, लाइट जडान भएको छैन।
यो हजुर, अहिले भएको छैन। अब यही टाइलको कामहरू हुँदैछ। यो टाइलको काम सकेपछि यो सबै हुन्छ।
यो यहाँले देखिरहनु भएको छ है, अत्यन्त गजबको संरचना बनेको छ। तर यतिखेर चाहिँ अत्यन्त तातो छ र यहाँ केही थान एसी जडान गरिने भन्ने कुराहरू आएका छन्। ल हेर्नुहोस् त, यो माथिको दृश्य हो र माथिबाट को चाहिँ यस्तो छ, जुन यो माथि यसरी चाहिँ यो संरचना यसरी बनेको छ दर्शक महानुभाव।
अनौठो छ यो, एउटा के भन्छ इङ्ग्लिसमा युनिक टाइपको स्ट्रक्चर हो यो।
हजुर,
अब यो कसले इमाजिन गर्नुभएको, सायद हाम्रो मेयर साहबले नै होला।
मेयर साहबले नै। हजुर हजुर।
उहाँको यो भिजनमा अब एउटा नौलो युनिक खालको स्ट्रक्चर बनिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ धेरै मान्छेलाई यस विषयमा जानकारी लिनको निम्ति, हेर्नको निम्ति सायद जिज्ञासा होला।
बहुभाषिक विद्यालय धरान 16मा निर्माण भइरहेको छ। लगभग अब निर्माण चरणको अन्तमा आइपुगेको छ र यो हेर्दै साँच्चै रहर लाग्दछ दर्शक महानुभाव, के हो भनेर पनि लाग्न सक्छ है। तपाईँ धरानदेखि बाहिर हुनुहुन्छ भने यो एउटा मेयर हर्क साम्पाङको भिजनले अर्को एउटा सफलता प्राप्त गर्दै गरेको यो दृश्य हो दर्शक।
यस्तो सोचेको थियौँ कि हामीले यस्तो हुन्छ भनेर, तर नि हेर्दै जाँदा हेर्दै जाँदा यति राम्रो बन्यो। अनि एउटा सिसा लाउनु भयो, एउटा सिसा लाउँदा पनि हेरेँ होइन, दुइटा लाउनु, दुइटा लाउँदा पनि हेरेँ, हेर्दै हेर्दै यस्तो राम्रो देख्दाखेरि त ओ my God, हिजोआज म प्रायः दिनै आउने गर्छु।
यो मैले के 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 ग्रहहरू हेर्थेँ नि, जस्तै भूगोल पढ्दाखेरिको याद आउँछ, त्यस्तै खालको टाक्राक टुक्रिक डल्ला डल्लीहरू है यहाँ यसरी देखिन्छ। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर संरचना बन्दैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कता कता यो पछाडिको दृश्यले तपाईँहरूको ध्यान तानेको छ र मेरो च्यानल नियमित हेर्दै हुनुहुन्छ भने धेरैलाई थाहा पनि छ यो कुरा। आखिरी इच्छा शक्ति भयो भने नहुने कुरो रहेनछ भन्ने कुरा यो पछाडिको एउटा संरचनाले जनाउँछ। किनभने यो ठाउँमा यस्तो बन्छ भनेर त कल्पना नगरौँ है। र अर्को कुरा, यो संरचना अहिले दिनानुदिन लोकप्रिय बन्दै गइरहेको छ, चर्चित बन्दै गइरहेको छ, टिकटक भिडियो बनाउनेहरूको थुप्रैको आकर्षणको केन्द्र बन्दै गएको छ। र यो खासमा भन्नुपर्दा धरानको एउटा साँच्चै एउटा नमुना आकर्षक एउटा संरचना बनेको छ र नेपालमै सम्भवतः यो खालको संरचना पहिलो बनेको भनेर दाबी गरिएको छ। अब कतै अन्त बनेको छ भने त भन्न सकिनँ मैले, तर पनि दर्शक महानुभाव, एउटा यहाँहरूलाई इच्छा शक्ति र भिजन भयो भने बन्दो रहेछ भन्नुको तात्पर्य के भने मेयर हर्क साम्पाङले यो एउटा इच्छा शक्ति प्रस्तुत गर्नुभयो, जुन चाहिँ उहाँले यस्तो खालको बनाउनुपर्छ भनेर एउटा भिजन ल्याउनु भयो। यसलाई आर्किटेक्चर, यसलाई इन्जिनियर र यसलाई चाहिँ निर्माण व्यवसायले सार्थक तुल्याइरहेका छन्। किनभने यो ठाउँ हिजो एउटा त्यत्तिकै एउटा सामान्य चौरी, खोलाको किनारको डिल आज यति राम्रो बनेको छ, छक्क पर्ने खालको छ है, सिसाको गोलो घर। र यो सिसाको गोलो घरको रिपोर्टिङको क्रममा आज म आइपुगेको छु र यहाँ कस्तो बनेको छ यसलाई म राम्ररी यहाँहरू समक्ष देखाउनेछु। अब यो सिसाको गोलो घरको ठ्याक्कै अपोजिट यो तल्लोपट्टि दक्षिणतिरको दृश्य दर्शक महानुभाव, यो यहाँनिर बार देखिरहनु भएको छ, यतातिर कम्पाउन्ड देखिरहनु भएको छ। यो तारा सुब्बा पार्क, जुन चाहिँ सरकारले बनाएको, राज्यले बनाएको एउटा सुन्दर पार्क छ। तर सुन्दर नाम त्यसै पार्क भन्दा भइहाल्छ, तर न त संरक्षण छ न त यसलाई व्यवस्थापन राम्रो तरिकाले गरिएको छ, त्यो हिसाबमा छैन।
र केही अहिले पछिल्लो समय मेयर हर्क साम्पाङले पहल कदमी गरेपछि अहिले यो ठाउँ एउटा पार्कको रूपमा निकै सुन्दर बन्दै गएको छ। र यता ठ्याक्कै म यहाँलाई घुमाउँदैछु र यहाँ हेर्नुहोस् त ठ्याक्कै एउटा अचम्मको संरचना छ। यो संरचना देखेर तपाईँलाई जो कोहीलाई लाग्न सक्छ के बनेको हो। म तपाईँलाई डिटेल इन डिटेल देखाउँदैछु आज। र धरान 16 स्थित बन्दै गरेको यो सिसाको गोलो घर अचम्मको गोलो घर छ, अनौठो गोलो घर छ। र यसबारेमा धेरैलाई प्रश्न उठ्न सक्छ यो के हो भनेर। र यो संरचना बनेको छ यहाँ मुनि यो ढुङ्गा पनि निकै मजाको यहाँ पूर्वकै तिनजुरे अथवा लसुने क्षेत्रबाट ल्याइएको रहेछ। यता हाम्रो दिदीहरू पनि यहाँ रमिता हेर्दै आउनु भएको छ। दिदी, दिदी नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो दिदीहरू?
यहीँ हामी त म किसान पथबाट धरान 11 तपाईँको?
कति नम्बरबाट? 11। दिदी भकुन्डो जस्तो घर पो उम्रिँदैछ त यतातिर, कस्तो लाग्यो
साँच्ची नै कस्तो राम्रो, साह्रै राम्रो।
है? राम्रो छ है?
यो त के गर्नु बनाएको यो स्कुल पनि भनौँ।
यो चाहिँ कस्तो भने बहुभाषिक पाठशाला अरे, सबै जातिको भाषा भाषी पढ्न पाउने ठाउँ, लाइब्रेरी हुन्छ अरे यहाँ होइन, अनि पुस्तकालय हुन्छ अरे।
ए हजुर,
के नाम भन्नुभयो तपाईँ? मगर भन्नुभयो है?
हामी त तामाङ।
तामाङ। तामाङको पनि पढ्न पाइने भयो यहाँ संस्कृति।
ए त्यसो भए
कस्तो राईको लिम्बूको सबै जात जातिको पाइने रे। कस्तो लाग्यो दिदी बाहिर हेर्दा?
एकदम राम्रो। कहिलेदेखि सुरु हुने रहेछ?
अब यो बनिसकेको छैन होला, अब यहाँ यतातिर राम्रो हरियो चौरी बन्छ अरे, फुलबारी हुने रे होइन। अनि यो गोलो घर ठ्याक्कै कता कता यसो हेर्दा भक्कुन्डो जस्तो देखिन्छ नि दिदी।
भकुन्डै जस्तो त देखिन्छ त।
यहाँ तलबाट घुम्दै आउनुभयो हेर्न नजिकै,
हाम्रो त नजिकै हो, घर यहीँ परतिर त हो, आएकै थियौँ हामी त नजिकै।
कस्तो राम्रो छ हौ,
कस्तो लाग्यो त यो घर दिदी
एकदम दामी,
एकदम राम्रो छ,
है?
राम्रो र राम्रो।
रमाइलो।
हेरौँ हेरौँ लाग्ने।
धरानमा यस्तो घर देखेकै थिएन।
सिसै सिसाको नि
हजुर, अनि आउनु न नि, भित्र पस्ने ठाउँ छ, हेर्न मिल्छ उताबाट।
हो। खै यहाँ त चाबी लगाएको रहेछ।
हजुर, यहाँ त चाबी छ, उतैबाट आउनुपर्छ तपाईँहरू
ए
तलैबाट होला।
है। ल
ए हुन्छ।
आउँछु।
दर्शक महानुभाव, उहाँ दिदीहरूसँग मैले कुराकानी थोरै गरेँ। यो के बन्दैछ भन्ने कुरा म यहाँलाई ठ्याक्कै यो चाहिँ कार्यक्रम आयोजनाको नाम चाहिँ यहाँ लेखिएको छ, कन्ट्याक्ट नम्बर लेखेको छ, आयोजनाको ठेगाना धरान उपमहानगरपालिका वडा नम्बर 16, 80 साल साउनमा सम्झौता भएको रहेछ। अनि यो चाहिँ 2,65,35,184 रुपियाँ 42 पैसामा सिभिल वर्क कर PS सहित भनेर भनेको छ। र निर्माण व्यवसायीको नाम चाहिँ दिपादिल कन्स्ट्रक्सन। मैले हाम्रो दिलीप दाईसँग कुराकानी गरिसकेको छु। र यो चाहिँ एउटा कस्तो भने बहुभाषिक पाठशाला, बहुभाषिक विद्यालय भनेर भनिएको छ। यो चाहिँ construction of multi linguistic school भनेर भनिएको छ। यो अत्यन्त सुन्दर बन्दैछ। र यतातिर म यहाँलाई भनौँ, यो ठाउँ चाहिँ चट्टसँग गार्डन बन्दैछ अरे। यो निर्माण व्यवसायी दिपादिल कन्स्ट्रक्सनका हाम्रा प्रोपाइटर दिलीप लिम्बू दाईसँग मैले कुराकानी गरेको थिएँ। अत्यन्त सुन्दर यहाँनिर चाहिँ चौरी गार्डन बन्दैछ। र यो गार्डनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको चाहिँ अत्यन्त सुन्दर संरचना बन्नेछ। र मासतिरपट्टि चाहिँ एउटा बस्ने ठाउँ बनेको छ, प्याराफिट स्टाइलको बनेको छ। साह्रै राम्रो संरचना यसरी बन्दै गइरहेको छ धरान 16मा। र धरानको यो अहिलेको पछिल्लो समयमा अत्यन्त नौलो। र यो मासतिर देखिरहनु भएको चाहिँ यो चाहिँ धरान 16को स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र हो। र यो बन्दै गरेको यो चाहिँ ठ्याक्कै चाहिँ प्रहरीको प्रहरीबिट भनिएको थियो, अहिलेसम्म निर्माण सम्पन्न भएको छैन। र अब यतातिर म यहाँलाई लिएर जाने प्रयास गर्दैछु। यहाँभित्र थुप्रै हाम्रो साथीहरू हुनुहुन्छ यतिखेर। रोकेछ भाइ अहिले चाहिँ।
मैले बुझेअनुसार चाहिँ दाइहरूको यहाँ काम गर्ने दाइहरूको गाउँतिर बिहे रहेछ।
हजुर,
अनि त्यही बिहेको कारणले अब यहाँ काम स्थगित भइरहेछ, तर भोलिदेखि काम सुचारू हुने उयो छ, कुरा छ।
भनेपछि दैनिक कति आउँछन् भन्नुभयो?
15-20 जना त दैनिक।
छक्कै पर्छन् है।
हजुर हजुर
नेपालकै एउटा पहिलो गोलो घर धरानमा बन्यो।
हजुर हजुर
तपाईँहरू ड्युटी गर्दा पनि एक प्रकारले आनन्दै आउँछ है, मान्छेहरू आउँछन् सोध्छन्, हामी पनि सोध्छौँ होइन।
हजुर, आनन्दै आउँछ। हजुर हजुर
अनि भनेपछि यसो भित्र बस्दा त भित्रबाट मान्छे चाहिँ बाहिर देखिने, तर बाहिरबाट भित्र नदेखिँदो रहेछ है मान्छे।
हजुर हजुर, बाहिरबाट देखिँदैन तपाईँको। अब फेरि यो लाइट बल्यो भने चाहिँ देखिन्छ।
हजुर, लाइट जलाउनु भएको छैन।
हजुर, अहिले भएको छैन। अब यही टाइलको कामहरू हुँदैछ। यो टाइलको काम सकेपछि यो सबै हुन्छ।
भनेपछि आफू भाइको घर चाहिँ कता हो?
मेरो धरान 11 नजिकै हो।
11, नजिकै, ठ्याक्कै मासतिर भक्कुन्डो जस्तो घर।
हजुर।
गजब लाग्छ है मान्छेले हेर्न आउँदा पनि।
हजुर। हजुर।
अनि यहाँ बसे कस्तो छ तपाईँहरूको
ठिक छ, सबै राम्रै छ। अब मान्छेहरू घुम्न आइरहेको हुन्छ, चहल पहल हुन्छ, राम्रै छ।
है?
हजुर।
भनेपछि यहाँको स्थानीयवासी चाहिँ के भन्छन्?
स्थानीयवासीहरू राम्रै छ, राम्रै बनाउँदै हुनुहुन्छ, मेयर साहबले राम्रै गरिदिनुहुन्छ भन्नुहुन्छ।
मेयर साहबको प्रशंसा हुन्छ है।
हजुर, धेरै हुन्छ।
अनि खाना खानु चाहिँ तपाईँहरू आफै जाने कि आफै पकाएर खाने?
खाना खानु हामी घरै जान्छौँ, हामी खाना खानु घरै जान्छौँ। अब मैले दाइलाई बिहान पालो दिएँ, अब दाइले भरे मलाई बेलुका पालो दिनुहुन्छ। अनि म खाना खाएर आएपछि हामी दुईजना सँगै बस्छौँ, दुईजना चाहिँ।
सुत यहीँ हुन्छ।
हजुर, यहीँ हुन्छ।
कति बजेसम्म चाहिँ यतै बाहिरै बस्नुहुन्छ?
म 6 बजीसम्म बस्छु।
अनि राति चाहिँ
राति हामी उठेर राउन्ड हान्छौँ। लगभग हामी 10देखि 12 बजीसम्म हामी राति बसिरहेको हुन्छौँ यहीँ।
है?
हजुर हजुर।
भनेपछि राति पनि मान्छे त आएर छक्कै पर्छन् होला नि हेर, होइन
हजुर, राति चाहिँ त्यति धेरै मान्छेहरू आउँदैन। जे होस् तपाईँको यो 6 बजीभित्र चाहिँ म्याक्सिमम् मान्छेहरू आइ नै रहेको हुन्छ।
है? भाइको फेरि एकचोटि नाम बताइदिनुहोस् त।
मेरो दिपेन्द्र राई।
हस्, thank you. दर्शक महानुभाव, हाम्रो नगर प्रहरी दिपेन्द्र राई भाइसँग मैले कुराकानी गरेँ र गोलो घरको पछिल्लो अवस्था, यो चाहिँ एउटा लाइब्रेरी अथवा पुस्तकालयको रूपमा यो कोठा हुन्छ भन्ने मलाई चाहिँ जानकारी प्राप्त भएको छ। र अब यतातिर भन्नुपर्दा ठ्याक्कै यहाँ फेरि अर्को के बन्दैछ भन्दा यो चाहिँ अफिस हुनसक्छ सायद मेरो विचारमा। यो हेर्नुहोस् त, यस्तो छ, वा ल, गोलो घरको गोलै संरचना होइन। अनि यो चाहिँ प्यासेज होला यो भित्र रूपमा, र यतातिर शौचालय हुनसक्छ। अत्यन्त गजब छ दर्शक महानुभाव यो। दर्शक महानुभाव, म अब एकैछिन यहाँलाई माथि लिएर जाँदैछु। यो यस्तो छ, यो यहाँले देखिरहनु भएको छ है, अत्यन्त गजबको संरचना बनेको छ। तर यतिखेर चाहिँ अत्यन्त तातो छ र यहाँ केही थान एसी जडान गरिने भन्ने कुराहरू आएका छन्। ल हेर्नुहोस् त, यो माथिको दृश्य हो र माथिबाट को चाहिँ यस्तो छ, जुन यो माथि यसरी चाहिँ यो संरचना यसरी बनेको छ दर्शक महानुभाव है। अब यहाँबाट ठ्याक्कै हेर्दाखेरि चाहिँ साँच्चै रमाइलो देखिने दृश्य। यो पल्लोपट्टि बाहिरपट्टि गार्डन हुन्छ, अघि नै मैले भनिसकेँ। त्यो गार्डन चाहिँ कस्तो हुन्छ भन्दा अत्यन्त सुन्दर हरियाली बगैँचा हुन्छ अरे है। र यतातिर अरू पनि बन्दैछ र योसँगै अब यहाँबाट एक प्रकारले बसेर यहाँ पढ्दा र यो वातानुकूलित वातावरण बन्यो भने चाहिँ साँच्चै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यतातिर चाहिँ यो चाहिँ तारा सुब्बा पार्क अत्यन्त यो चाहिँ राम्रो छ, तर यसलाई संरक्षण अभाव छ, अझै पनि संरक्षणको पर्खाइमा रहेको छ दर्शक महानुभाव है। र यता लिएर गएँ, यो जुन चाहिँ यहाँलाई देखाएँ मैले यो माथिल्लो तलाको अवस्था यो गोलो घरको यस्तो छ है। कस्तो लाग्यो यहाँलाई प्रतिक्रिया उल्लेख गर्नुहोला। मेयर हर्क साम्पाङको भिजनमा निर्माण भएको यो गोलो घरको यो तालामाथिको दृश्य। यतिखेर हाम्रो एकजना दाजु आइपुग्नु भएको छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो नाम किन्दर चामलिङ राई हो, धरान 17।
हजुर, घर चाहिँ 17। दाजु ठ्याक्कै स्कुटरमा आउनुभयो, यसो हेर्नुभयो वरिपरि।
हो, अस्तिदेखि अब मिडियातिर हेर्दाखेरि यो गोलो घर देखिन्छ, अनि यो धरान 16मा छ भन्ने कुरा सुनियो होइन।
हजुर हजुर
अनि एक्ज्याक्टली कहाँ रहेछ लोकेसन चाहिँ भनेर चाहिँ नि यसो हेर्दै आएको, मैले माथिबाट देखेँ, देखेर त्यहाँबाट फेरि बाटो माथिबाट रहेन रहेछ, अनि तलबाट उस गरेर घुमेर आएको।
हजुर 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 घुमेर आउनुभयो।
हजुर,
बाहिरबाट हेर्दा दाइ एउटा धरानमा यो एउटा अनौठो संरचना बन्यो है दाजु।
अनौठो छ यो, एउटा के भन्छ इङ्ग्लिसमा युनिक टाइपको स्ट्रक्चर हो यो।
हजुर,
अब यो कसले इमेजिन गर्नुभएको, सायद हाम्रो मेयर साहबले नै होला।
मेयर साहबले नै। हजुर हजुर,
उहाँको यो भिजनमा अब एउटा नौलो युनिक खालको स्ट्रक्चर बनिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ धेरै मान्छेलाई यस विषयमा जानकारी लिनको निम्ति, हेर्नको निम्ति सायद जिज्ञासा होला जस्तो कि मलाई भइराखेको थियो।
कौतूहलता थियो नि दाजु।
कौतूहलता थियो होला, भयो होला, त्यही भएर चाहिँ नि अब अरूलाई पनि त्यस्तै हुन्छ होला।
हजुर दाजु, अब मेयरद्वारा निर्मित उहाँको अभियानबाट श्रम संस्कृति पार्क बन्यो, अहिले हजारौँ मानिसहरू आउनुहुन्छ है।
हजुर,
त्यसै गरेर यो पनि उहाँको भिजन हो। यसले पनि कति धरानमा पर्यटक तान्न सक्छ दाजु?
आशा छ यसले पर्यटक माथि श्रम संस्कृति पार्क छ नि, अब त्यो त्यतिको सङ्ख्यामा तान्न नसके तापनि अब यहाँ पनि धेरै नै यो कम्प्लिट भइसकेपछि धेरै नै पर्यटकहरू आकर्षित हुन सक्छन्।
हजुर, नसक्ला। हजुर
किनभने यहाँ चाहिँ मैले सुनेकोमा चाहिँ अब हरेक भाषाको चाहिँ के भन्छ पाठशाला हुन्छ होइन, हरेक भाषा सिक्ने पाठशाला हुन्छ।
हजुर, पाठशाला। हजुर,
त्यसो भएको हुनाले हरेक अब विभिन्न संस्कार संस्कृतिको, हरेक संस्कार संस्कृतिको हाम्रो उपस्थिति पनि रहन्छ होला होइन। त्यसले गर्दाखेरि सायद पर्यटकहरू पनि धेरै नै यसमा रुचि राखेर यहाँ घुम्नको निम्ति, हेर्नको निम्ति आउँछ होला भन्ने मलाई लागेको छ।
हस् दाजु, धन्यवाद, धन्यवाद है।
हजुर, लु धन्यवाद।
दर्शक महानुभाव, हाम्रो दाजुको यो भनाइ साँच्चै एउटा ऐतिहासिक संरचना बनेको छ यहाँ। मैले तपाईँलाई भनिसकेँ, यो ठाउँमा वरिपरि यस्तो बन्दैछ, हेर्नुहोस् त। ल, यो छेउमा, यो यतातिर छेउमा चाहिँ तपाईँको चाहिँ यसरी कम्पाउन्ड लगाइएको छ, गतिलो बार लगाइएको छ। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ यतातिर चाहिँ खोला छ, हेर्नुहोस् है दर्शक, यहाँदेखि मुनि चाहिँ खोला छ र यसको लागि रिटर्निङ वाल लगाउनु जरुरी नै छ र त्यस पक्कै पनि यत्रो संरचना बनिसकेपछि नहुने कुरा भएन होला होइन। र यो यतातिर देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ अत्यन्त गजबको संरचनाको आकर्षण, एउटा यो ठाउँको यो गोलो घरको आकर्षण यतिखेर देश विदेशबाट यहाँले हेरिरहनु भएको छ। तपाईँलाई निकै धेरैलाई थाहा पनि छ कहाँ बन्दैछ भनेर। धरानको चासो राख्नुहुने, धरानलाई माया गर्नुहुने तपाईँ दर्शकहरूलाई। तर अलिकति चाहिँ कता कता ठाउँ चाहिँ यो कस्तो कस्तो देखिन्छ है। तर यहाँ मुनि चाहिँ तपाईँले देखिरहनु भएको छ, रिटर्निङ वाल त लागेको छ, जुन चाहिँ ढलाइ गरिएकै छ। यसलाई अब बकाइदा रूपमा चाहिँ स्पेसल्ली चाहिँ यसलाई ग्याबिन जाली लगाउनु पर्ने देखिन्छ। र योसँग अहिले यो अत्यन्त सुन्दर यो संरचना, यो गोलो घर बहुभाषिक पाठशाला, बहुभाषिक विद्यालय धरान 16मा निर्माण भइरहेको छ। लगभग अब निर्माण चरणको अन्तमा आइपुगेको छ र यो हेर्दै साँच्चै रहर लाग्दछ दर्शक महानुभाव, के हो भनेर पनि लाग्न सक्छ है। तपाईँ धरानदेखि बाहिर हुनुहुन्छ भने यो एउटा मेयर हर्क साम्पाङको भिजनले अर्को एउटा सफलता प्राप्त गर्दै गरेको यो दृश्य हो दर्शक महानुभाव होइन। ल हेर्नुहोस् त, एउटा सिसाको यस्तो खालको गोलो, यस्तो खालको डल्लो आकारको चाहिँ संरचना बन्छ भन्ने त कल्पनै गर्न सकिँदैन। यतिखेर हाम्रो उमा बहिनी धरान को यो गोलो घरको छेउमा, उमा घरको छेउमा है, उमा कस्तो कस्तो बन्यो यो घरबाट हेर्दा हेर्दै?
मेरै घरको छेउमा। यो
सुरुमा सिक्रा मात्रै थियो।
फर्स्टमा त म त छक्कै पर्थेँ क्या, त्यो के भन्छ कागको गुरु हुन्छ नि त्यस्तै देखिन्थ्यो अब यो फलामहरू मात्रै होइन। र पनि फर्स्टमै यो अब सुरु हुँदै हामी त अब यहीँ मेरो त अब यहीँ घर हो नि त, यहाँदेखि देखिहाल्छ।
यहाँ 200-300 मिटर नजिकै
म त घरिघरि मेरो घरको पछाडिबाट पनि हेर्छु क्या, कसरी काम अगाडि बढ्दैछ, कस्तो हुँदैछ भन्दै हेर्ने गर्छु दिनै नै। र फर्स्टमा हेर्दा यस्तो सोचेको थियौँ कि हामीले यस्तो हुन्छ भनेर, तर नि हेर्दै जाँदा हेर्दै जाँदा यति राम्रो बन्यो। अनि एउटा सिसा लाउनु भयो, एउटा सिसा लाउँदा पनि हेरेँ होइन, दुइटा लाउनु दुइटा लाउँदा पनि हेरेँ, हेर्दै हेर्दै यस्तो राम्रो देख्दाखेरि त ओ my God, हिजोआज म प्रायः दिनै आउने गर्छु।
है। के छ, केले तान्छ के उमालाई?
खोइ केले तानेको तानेको, म त कहिलेकाहीँ त भावुक पनि हुन्छु यहाँ यो हेरेर कस्तो माया लाग्दो छ नि त होइन। टाढोबाट हेर्दा यत्रो सानो देखिन्छ है, अनि यहाँ नजिकमा आएर हेर्दा ठुलो देख्छ, अनि कस्तो माया लाग्दो क्या त्यो हुन्छ नि छुट्टै क्या। यहाँ चाहिँ माया नि त्यो अर्को खालको क्या। अनि त्यसलाई चाहिँ टपक्कै टिपेर होइन, टपक्कै राख्नु, सजाएर राख्नु होइन, मनको भित्र लुकाएर राख्नु एकदम कि त्यो खालको लाग्छ एकदम।
सोकेसमा राखौँ कि जस्तो है।
कहिलेकाहीँ म एक्लै आउँछु, अलिक त्यो कस्तो आफूलाई त्यो भएन भने बोरिङ भएन भने घरमा होइन, आउँछु यहाँ आएर यो बहुभाषिक पाठशाला भवनलाई हेर्छु, हेरेपछि कस्तो छुट्टै आनन्द लागेर आउँछ क्या।
उमा अब जस्तै यो ठाउँमा पहिला अघि पनि भनेको कुरा सुने मैले, अब यो कस्तो नै थियो है, एउटा सामान्य चौरी थियो होइन, अनि यो स्वास्थ्य चौकीको भवन पनि ढुङ्गाले हानेर सबै फुटाइदिएका थिए होइन।
हो हो हो, यो त निर्माण सञ्चालनमा नआई नै यो सिसाहरू सबै फुटाइसक्नु भएको थियो होइन। र पहिला कस्तो थियो भनेपछि यो ठाउँ चाहिँ कस्तो थियो भने अब हामी त यहीँको बासिन्दा भएको हुनाले गर्दाखेरि यो ठाउँ चाहिँ मैला फाल्ने ठाउँ थियो क्या, एकदमै यहाँ चाहिँ मैलाहरू फाल्ने अब होइन हुन्छ नि त्यस्तो ठाउँ थियो, एउटा डस्टबिन भनौँ न होइन, त्यो खालको थियो।
ए
र पछाडि चाहिँ यो वाल लाउनु भएको थियो होइन, अनि त्यो वाल पनि यो कति सालको पानीले चाहिँ भत्काएर तल तल झरेको छ है। र पछि यो अब हाम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण भएपछि चाहिँ एकदमै राम्रो भयो, सुरक्षित भयो। यहाँ मैलाहरू फैलाउनु होइन बन्द गरियो, अनि त्यहाँबाट वाल उठाएर अहिले चाहिँ कम्पाउन्ड पनि लाउनु भएको छ। अनि अहिले चाहिँ यति राम्रो भएछ कि त्यो बेलामा त यहाँ गाह्रै हुन्थ्यो क्या अलिकति होइन।
है, त्यस्तो मैलो फाल्ने ठाउँ आज आकर्षणको केन्द्र बन्यो होइन,
एकदमै मैला फाल्ने ठाउँ। र यहाँनिर चाहिँ अलिकति स्पेस चाहिँ ठुलै थियो होइन, र यहाँनिर चाहिँ अलिकति सफै हुन्थ्यो। यहाँ चाहिँ अब यसो बुढाबुढीहरू कहिलेकाहीँ आउने, अनि नानी बाबुहरू खेल्ने, यसो फुटबलहरू खेल्ने ठाउँ थियो होइन, त्यसरी खेल्नुहुन्थ्यो।
बस्ने।
र कसैले चाहिँ अब यसो स्कुटीहरू सिक्नुको लागि पनि त्यो हुन्थ्यो। अनि यहाँदेखिको यता चाहिँ पुरै मैला क्या, एकदमै घारी सिसै सिसाइ यस्तो हुन्थ्यो क्या। यहाँनिर अलिकति छेउमा जानु पनि डरै हुन्थ्यो क्या।
अहिले यति राम्रो बन्यो,
अहिले यति राम्रो भयो कि हामीले सोचेको थिएन कि यस्तो हुन्छ यो ठाउँ पनि भनेर होइन।
हजुर,
र अहिले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो बनाइदिनु भयो क्या, एकदमै खुसी लाग्छ क्या सम्झिँदा पनि।
खुसी लाग्छ।
यस्तो चाहिँ हुनुपर्छ क्या साँच्चै।
दर्शक महानुभाव, उमा चामलिङ, उहाँको उमा अनलाइन टिभी, तर उहाँको चाहिँ स्थानीयवासी भएकोले मैले उहाँसँग कुरा गरेँ र साँच्चै हेर्दाखेरि चाहिँ एउटा कस्तो भने यो मैले के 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 ग्रहहरू हेर्थेँ नि, जस्तै भूगोल पढ्दाखेरिको याद आउँछ, त्यस्तै खालको टाक्राक टुक्रिक डल्ला डल्लीहरू है यहाँ यसरी देखिन्छ। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर संरचना बन्दैछ र यो ठाउँ हिजो के थियो भन्दै फोहोर फाल्ने ठाउँ रहेछ है, डस्टबिन रहेछ यहाँको, र अत्यन्त चाहिँ डस्टबिन एउटा फोहोर फाल्ने एउटा त्यस्तो खालको ठाउँ रहेछ। तर आज यति सुन्दर संरचना बन्दैछ। यो संरचनाले चाहिँ के भन्छ भन्दा जहाँ इच्छा त्यहाँ उपाय, र अर्को कुरा भनेको चाहिँ तपाईँको भिजन हुनुपर्दो रहेछ, नहुने त कुरै रहेनछ भन्ने एउटा ज्वलन्त उदाहरण यो तपाईँको गोलो घर र यहाँनिर धरान 16को यो गोलो घरले दिएको छ। मलाई अत्यन्त गजब लाग्यो र ताजुब लागेको छ भन्नु मन छ है। यति सुन्दर संरचना बनेको छ र यो निर्माण सम्पन्नको क्रममा भइरहेको छ र यो बारेमा म निरन्तर यहाँहरूसँग चाहिँ जानकारी दिने नै छु। साँच्चै अपडेट निरन्तर रहनेछ, किनभने यसको चासो छ मलाई पनि र यसको चाहिँ मलाई पनि निकै रुचि छ यो कस्तो बन्छ र यो कस्तो हुन्छ भनेर है। अनि यहाँ केही दिदीहरूभित्र बसिरहनु भएको रहेछ, नगर प्रहरी नै हुन्छ, उहाँहरू अत्यन्त चासोको साथ हेर्न आउनु भएको छ र वास्तवमै भन्नुपर्दा यो एउटा चासोको विषय बनेको छ र साँच्चै सुन्दर संरचना बन्दै गइरहेको छ। दर्शक महानुभाव, यो बारेमा मैले आज यहाँलाई यति नै जानकारी दिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। यो कस्तो बन्दैछ त भन्ने कुरा त योभन्दा अगाडिको एउटा भिडियोमा पनि चाहिँ निर्माण व्यवसायी दिलीप लिम्बूले दिनुभएको जानकारीबाट थाहा पाउनु हुने नै छ। योभन्दा अगाडिको एउटा भिडियो मेरो छ, त्यो पनि खोजेर हेरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।